नमस्कार, यहाँ सबैलाई हार्दिक स्वागत छ। हामी चितवन जिल्लाको इच्छाकामना गाउँपालिकामा रहेको यो जलबिरे झरनामा पुगेका छौँ। एकदमै चर्चित छ पछिल्लो समय युवा युवती वृद्ध वृद्धा यहाँ जसले नाम सुन्नुभएको छ उहाँहरू आउने क्रम जारी छ। यो एकदमै पर्यटकीय गन्तव्यको रूपमा रहेको छ। इच्छाकामना गाउँपालिकाले यसलाई एउटा गुरु योजना जस्तो बनाएर पनि प्रचार प्रसारमा ल्याउने कार्यक्रम अगाडि सारेको कुरा जान्नमा आएको छ, बुझ्नमा आएको छ। यहाँ आउनुको लागि फेरि धेरै अप्ठ्यारो पनि छैन। अलिकति भर्याङहरू बनाएको छ, सिँढीहरू र प्लास्टर गरेर र अलिकति थोरै बाटो पछि पनि छ। गाडी लिएर आउन सकिन्छ, कारहरू र बाइक लिएर पनि आउन सकिन्छ, मोटरसाइकलहरू र हिँडेर पनि आउन सकिन्छ। हामी यो झरनाको विषयमा धेरै चर्चा गर्नुभन्दा पनि यहाँ आउनुभएका एक दुईजना साथीहरूसँग कुरा गर्छौँ। यो झरनाको नाम कहाँबाट सुन्नुभयो, कसरी आउनुभयो, कुन कुन तरिकाबाट अथवा को मार्फत सुनेर आउनुभयो र त्यसपछि कुन के काम गर्दाखेरि पक्कै पनि काठमाडौँदेखि नारायणघाट जोड्ने यो सडकमा यो लाइफलाइनसँग, काठमाडौँको लाइफलाइनसँग जोडिएको यो सडक हो। यो सडकको मध्य भागमा पर्ने लगभग लगभग मुगलिनभन्दा अलिकति तल पर्ने यो झरना यहाँ सबैको मान्छेको पहुँचमा त नहोला यात्रा गर्ने, तर पूर्व पश्चिम उत्तर दक्षिण धेरै ठाउँको मान्छेहरू आउनुहुन्छ। एकजना हुनुहुन्छ हामीसँग, सर एकचोटि।
हजुर,
तपाईँ चाहिँ यो झरनामा भेटिनु हो, कहाँबाट आउनुभयो?
म चितवन भरतपुरबाट।
चितवनको। किन जानुभएको थियो भरतपुरतिर?
भरतपुरतिर यसै व्यावसायिक काम सिलसिलामा गइएको थियो। अनि फर्किने क्रममा यो झरनाको धेरै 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 नाम सुनेको, धेरै पटक यही बाटो भएर हिँडिन्छ, तर पस्ने मौका आज मिल्यो। साह्रै खुसी लाग्यो। साह्रै राम्रो रमणीय रहेछ, साह्रै रमणीय ठाउँ रहेछ, एकपटक आउनै पर्ने ठाउँ रहेछ।
कस्तो महसुस भइरहेको छ झरनामा आइसकेपछि? तपाईँ झरनामा आइसकेपछि यहाँको जुन पानी झरिरहेको अवस्था हुन्छ नि, त्यसलाई निरन्तर हेरिरहँदाखेरि केही इनर्जी पनि प्राप्त हुन्छ भन्ने हुन्छ।
हजुर हजुर, त्यही प्रकारको ढुक्कै स्वर्गमा गएको जस्तो अनुभूति हुँदो रहेछ त्यो झरना।
तपाईँलाई चाहिँ कस्तो खालको इनर्जी प्राप्त हुन्छ? हुन्छ, धन्यवाद, धन्यवाद हजुर।
अरू।